श्री राधे, जय जय श्री सीताराम। हामी पशुपति स्थित कोटी होममा छौँ। विश्व शान्तिका लागि गर्ने, समृद्धिका लागि गरिने मामाघर फाउन्डेसनले गरिएको कोटी होम 108 कोटी होममा छौँ र यहाँ शिवको यो पार्थिव शरीर शिवलिङ्गको पूजा भइरहेको छ र हामीसित गुरु हुनुहुन्छ। अलिकति परिचय सहित उहाँलाई स्वागत छ गुरुदेव।
जय श्री राधे। म कमल शास्त्री।
आफ्नो परिचय अलिकति। कमल शास्त्री गुरु हुनुहुन्छ र यहाँ कतिजना शिवलिङ्ग स्थापना गरियो छ अहिले?
हजुर, यहाँ चाहिँ हाम्रो 22वटा शिवलिङ्ग छ र 22वटा शिवलिङ्गमाथि प्रत्येक दिन 4वटा लघुरुद्री हुन्छ।
हजुर,
यहाँ अतिरुद्री हुँदैछ जसको 14,634 आवृत्ति हुन्छ। यो हामीले एक मासिकवाला अतिरुद्री गर्दैछौँ। बिहान हजुरको 7 बजेदेखि लिएर साँझको 5:30 बजेसम्म यहाँ आवर्ती पूजा आरती हुन्छ। र यता यो साइडतिर हामीले यही मण्डपमै 18 पुराणको पाठ पनि गराइराखेका छौँ।
बिहान 7 बजेदेखि बेलुका 5 बजीसम्म यत्तिकै हो यहाँ।
हजुर, अटुट अटुट हो एकदम।
अटुट, कुनै बेला बेला छुट्ने छैन।
नै नै,
बिहानदेखि बेलुकासम्म 22जना गुरुहरूद्वारा शिवलिङ्गको पूजा भइरहेको छ।
हजुर हजुर, एकदम हजुर।
विशेष गरेर साउन महिनामा शिवको महिना यत्तिकै हो होइन?
शिवलिङ्गको पूजा अविच्छिन्न जलधारा। हजुर
त्यसपछि हाम्रो दिव्य देश नेपाल, त्यसपछि पशुपति क्षेत्र, त्यसपछि विश्व शान्तिका लागि गरिएको कोटी होम, त्यसमाथि 22वटा शिवलिङ्गको यहाँ पूजा, यसलाई हजुरले कसरी लिनुभएको छ?
हजुर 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 हजुर। हेर्नुहोस्, हाम्रो पशुपति भनेको यति पावरफुल देवता हुनुहुन्छ। हिमवत खण्डमा वर्णन आउँछ कि भगवान विश्वनाथ भन्दा अत्यधिक शक्तिशाली हाम्रो पशुपतिनाथ हुनुहुन्छ। त्यो पनि जुन हामीले यहाँ शिवलिङ्गहरू राखेका छौँ, यो शिवलिङ्ग पशुपतिनाथजीको जस्तै पञ्चमुखी हुनुहुन्छ र साक्षात् सबै शिवलिङ्गलाई पशुपतिनाथजीमा स्पर्श गराएर लिएर आइएको शिवलिङ्ग हो।
हजुर,
त स्वयं हाम्रो पशुपतिनाथजीको एउटा स्वरूप यहाँ हुनुहुन्छ। उहाँ हामी नपुगे पनि उहाँको बराबर नै शक्ति यहाँ हामीलाई प्राप्त हुनेछ। र विशेष रूपमा यो जुन यो अहिले गर्नु भएको छ नि हाम्रो महाराज श्रीले, यो भनेको हाम्रो नेपालमा प्राय जसो बढी अकाल मृत्युहरू बढी भइरहेछन्। अहिले हामीले हालसालमै हेऱ्यौँ त्रिशुलीमा दुईटा बसहरू, अनि पछिल्लो समयमा हाम्रो भुइँचैलो गएर होइन पहिरो गएर कति बिचरा अनाथहरू भए। उनीहरूको आत्मशान्तिको लागि र उनीहरूको कल्याणको लागि र विश्वको जुन हाम्रो नेपाल देशको र विश्वको जुन एउटा आर्थिक स्थिति कमजोर भएको छ नि, त्यो आर्थिक स्थितिलाई मजबुत बनाउनको लागि यो यज्ञ गरिएको छ। र साथै पहिला हाम्रो देशलाई कसैले चिन्थ्यो भने हिन्दू राष्ट्र भनेको कुन हो भन्दा नेपाल, हामीलाई छातीमा हात राखेर बडा गर्वान्वित महसुस हुन्थ्यो। आज बाहिर जाँदाखेरि हामीले सुन्छौँ अरे नेपाल पनि रहेन हिन्दू राष्ट्र, तर हामी लड्छौँ, हाम्रो देशलाई अझै केही पनि भएको छैन, अझै पनि हाम्रो देश हिन्दू राष्ट्र हो। तर मान्छेले होइन होइन, त त्यसलाई फेरि हिन्दू राष्ट्र पुनः घोषणा गराउनको निमित्त यो यज्ञ गरिएको छ। भगवानको कृपाले, भगवान पशुपतिनाथको कृपाले यो यज्ञ जुन 32 दिनसम्म चल्न त यो यज्ञ हजुरको 38 दिनसम्म चल्नेछ।
होइन, हिन्दू राष्ट्र नभए पनि हामीले देखेका छौँ ठुल्ठुला यज्ञहरू अहिले कलियुगमा आएर गणतन्त्र आइकन अगाडिका भएका भन्दा पनि योभन्दा एकदम ब्याचर देखिन्छ। किनभने हिजो हामीले नदेखेका यस्तो कोटी होम थिएन भने हिजो होइन, अहिले चाहिँ व्यापक रूपमा हाम्रो धर्म जहाँ देखिन्छ नि त, खास गरी कोटी होम, विश्व शान्ति यज्ञहरू, ठुल्ठुला यज्ञहरू भइरहेका छन्। कसैले चाहिँ हिन्दू धर्म मेटिँदैखेर हाम्रो आत्मा मेटिँदैन, मेटिन्छ त?
दिँदैन दिँदैन।
अक्षरमा लेखेर भन नि त, नेपालीको धन सबैको मन मनमा चाहिँ हिन्दू छ।
हजुर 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 हजुर
हिन्दू भनेको हिजो हाम्रा बाबुबाजेहरूले पूजा गर्दै आएको सनातनी, हिन्दू भन्दा पनि सनातन।
हजुर हजुर हजुर, सनातनी।
हाम्रा हजुरबाबुले के पूजा गरे, हामीले के पूजा गर्दैछौँ र हामी आउँदा छोरा नातिहरूलाई के गर्दैछौँ, हामीले सिकाउँदैछौँ।
हजुर हो,
त्यो हाम्रो त्यहाँ लेखे पनि नलेखे पनि मनबाट त हाम्रो गएको छ।
हजुर
यदि जाने हो भने यही होममा नेपाल सरकारका सांसद, मन्त्री सबैजना आए होइन। यदि उनीहरूलाई सनातनी हिन्दू, वैदिक सनातनी हिन्दूमा आस्था छैन भने आउँदैन थिएन। उनीहरूको के हो भने भित्र मनमा छ, बाध्यता परेर लेखेको होइन, तर उनीहरूले अस्वीकार गरेका होइनन्।
हजुर हजुर
यो हिन्दू वैदिक सनातनी हिन्दू सनातनीमा उनीहरू स्वीकार गरेका त छन् नि, किन स्वीकार नगर्ने हो भनेदेखि उनीहरू यज्ञमा आउँदैन रे होइन।
हजुर हजुर।
हजुरलाई कस्तो लाग्छ?
मलाई जस्तो हामीलाई विशेष रूपमा त यो बुझ्नु पर्यो, हाम्रो पुर्खाहरू, हाम्रो जुन हिन्दू सब छ नि, हिंसा त्रायते इति हिन्दू, जसले कदापि हिंसा गर्दैन, जसको भित्र माया ममता सदैव जागृत रहन्छ, त्यसैलाई नै हिन्दू भनिन्छ। अनि हिन्दूमा पनि हामी कुन हौँ? वैदिक सनातन धर्मी हिन्दू, जो वैदिक परम्परागत जुन चलेर आइरहेको छ त्यही हामी हिन्दू हौँ। हामीलाई विशेष रूपमा हामीले बुझेका हुन्छौँ, प्राकृतिक पूजक भनिन्छ हामीलाई।
वैदिक सनातन भन्नाले हजुरको ओमकार परिवारभित्र जहाँ शङ्ख घण्ट बजाइन्छ त्यो वैदिक होइन।
हजुर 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 हो हजुर हजुर
सबै हिन्दूहरू चाहे जोसुकै होस्, किनभने जहाँ शङ्ख बज्छ, जहाँ घण्ट बज्छ, वैदिक सनातन यही होइन त मुख्य।
हजुर हजुर हो एकदम। शङ्ख र घन्टीको ध्वनिले यो जागृत गराउँछ कि यो विशेष रूपमा हाम्रो यो हिन्दूको एउटा मूल समूह एउटा सम्भवित भएर रहेको छ र हरेक ठाउँमा जहाँ प्रेम, सद्भाव, वसुधैव कुटुम्बकम, यो एउटा फ्यामिली बसेको छ भनेर यो शङ्ख र घन्टीको ध्वनिले प्रमाण गरेर देखाउँछ। हामीले पोल्नु पर्दैन, हामीहरूलाई जुन पुर्खाहरूले दिएका छन्, भगवानले दिएका छन्, त्यो हामीले गरेको नियमले, कर्मले हामीलाई बताउँछ कि हामी को हो, हामी के हो, हामीले कहाँबाट आएको, हामीले के गर्नुपर्छ। आजभोलिको युवाहरूमा भगवान कहाँ छन्, कसैले देखेछ कहाँ छन् भनेर आजभोलिका युवाले भन्छन्। तर एउटा मैले भन्छु, कसैले आफ्नो बाउआमा देख्दैन, उसले एउटा फोटोको भरमा त उसले चिन्छ नि, यो मेरो बा हो, यो मेरो आमा हो भनेर। के उसलाई साक्षात्कार बाउआमाले आएर उसको अगाडि भनिदिन्छन् र म तेरो बुवा हो बाउ, म तेरो आमा हो? होइन नि त। यसरी जसरी उसले एउटा फोटोको भरमा यो मेरा जन्म दिने आमा हुन्, यी मेरा बुवा हुन् भनेर चिन्छ, यस्तै रूपमा हाम्रो धर्मलाई बचाउने, हाम्रो धर्मलाई जागृति गर्ने सबै भनेका यी हाम्रा वैदिक सनातन धर्म हो, सनातन धर्म हो। त्यही भएर हामी विशेष रूपमा प्राकृतिक मूलक पूजक हौँ। र यहाँ एउटा शब्द लेखिएको छ भगवान। भगवान शब्द भनेको भ भनेको भूमि, ग भनेको गगन, गगन भनेको आकाश, व भनेको वायु, अ भनेको अग्नि, न भनेको नीर। यो पाँच तत्त्व नै हाम्रो शरीरमा रहेन भने हामी विहीन भइहाल्छौँ।
हाम्रो शरीरमा हजुरले भने पञ्चतत्व हुनुहुन्छ, कुनै पनि एउटा तत्त्व भएन भने हाम्रो शरीरको अस्तित्व हरायो।
हजुर, नाश हुन्छ।
वायु, अग्नि होइन, जल, कुनै पनि तत्त्व भएन भने हाम्रो शरीर।
हजुर, नाश।
त्यसैले भौतिक शरीरलाई त पञ्चतत्त्व चाहिएको छ भने आध्यात्मिकमा यो पञ्चतत्त्व।
हजुर हजुर।
शुकदेव स्वामीले यो भागवत सुनाए, शुकदेव स्वामीले यो भागवत सुनाए, परीक्षित महाराजले ज्ञान पाए। हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। वासुदेवाय भग वासुदेवाय, वासुदेवाय भग वासुदेवाय,
आजीवन सदस्य हुने व्यवस्था मिलाइएको छ। 21,000 देखि माथि दान गर्दा आश्रमको भूमि हजुरहरूको 1 वर्ग मिटर भूमि दान हुनेछ। त्यसै गरी यहाँहरूले 51,000 देखि माथि दान गर्दा कोटी होमको मूल कर्ता बन्ने अवसर प्राप्ति गर्नुहुनेछ भने 1 लाखदेखि माथि दान गर्दाखेरि अभिभावक बन्नुहुनेछ। एकजना बच्चाको, एकजना ती असहाय बच्चाको अभिभावक बनेर उनीहरूको शिक्षा दीक्षा पालन पोषण भरणमा यहाँको सेवा लाग्नेछ भने 5,55,555 अर्थात् 5 लाखदेखि माथि दान गर्दा एउटा कोठा निर्माण गर्ने अवसर यहाँहरूलाई प्रदान गरिएको कुरा जानकारी गराउँदै सम्पूर्ण भक्तहरूलाई विशेष सम्मानका साथमा ज्येष्ठ नागरिक मिलन केन्द्र काठमाडौँ तारकेश्वरबाट रु 30,415 दान प्रदान भएको छ। जो
भन्नु हर हर महादेव।
धेरै धेरै सम्मान भक्तवत्सल भगवानको। आउनुहोस्, अहिलेका लागि हाम्रो कलाकारज्यूहरूलाई मायाको चिन्ह हामी प्रदान गर्दैछौँ र यता मानव सेवा फाउन्डेसन नृत्य प्रस्तुत गर्दैछौँ कलाकार साथीहरूलाई। त्यस पछाडि हाम्रो वर्षा सेवा कोटी र कमलजी छोटो बोल्नुहुनेछ।